इजरायल र इरानबीच भएको भनिएको युद्धविराम कायमै रहनेमा आशंका उत्पन्न भएको छ। इजरायल र इरान दुवैले एक अर्कामाथि युद्धविराम उल्लङ्घनको आरोप लगाएका छन् भने आक्रोशित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अपशब्द प्रयोग गर्दै दुवैको आलोचना गर्नुभएको छ। ट्रम्पले प्रयोग गरेको भाषाबाट उहाँको दिगदार मनस्थिति प्रकट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इजरायली रक्षा मन्त्री इजरायल काटजले तेहरानमाथि शक्तिशाली आक्रमण गर्न सेनालाई आदेश दिएपछि ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत बम नखसाल्न चेतावनी दिनुभएको हो। त्यसको 15 मिनेटपछि फेरि अर्को पोस्ट गर्दै ट्रम्पले इजरायलले इरानमाथि आक्रमण नगर्ने र युद्धविराम कायम रहेको स्पष्ट गर्नुभयो। यसैबीच ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुबीच टेलिफोन वार्ता भएको इजरायली सञ्चार माध्यमले जनाएका छन्। इजरायल र इरानबीच युद्धविराम लागू भएको भनिएको 2 घण्टापछि नै इरानले उल्लङ्घन गरेको इजरायलको आरोप लगाएपछि अन्यल बढेको हो। तर इरानले क्षेप्यास्त्र प्रहारको आरोप अस्वीकार गरेको छ। इरानका एक वरिष्ठ सुरक्षा अधिकारीले स्थानीय समयअनुसार मंगलबार बिहान 7:30 बजेपछि क्षेप्यास्त्र प्रहार नगरिएको दावी गरेको बताइएको छ। यद्यपि इजरायलले कुनै आक्रमण गरेमा प्रत्याक्रमण भने गरिने ती अधिकारीको चेतावनी छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र कतारको मध्यस्थतामा इजरायल र इरान 12 दिनदेखि जारी युद्ध रोक्न सहमत भएका हुन्। राष्ट्रपति ट्रम्पले मंगलबार सबेरै इजरायल र इरानबीच युद्धविराम सहमति भएको र करिब 6 घण्टापछि कार्यान्वयन हुने आश्चर्यजनक घोषणा गर्नुभएको थियो। यसको केही समयपछि नै इजरायल र इरान दुवैले युद्धविराममा सहमति जनाएको पुष्टि गरेका थिए। यसैबीच इरानी सञ्चार माध्यमले जुन 13 मा इजरायलले इरानमाथि आक्रमण गरे यता 606 जना मारिएको र 5000 भन्दा बढी घाइते भएको जनाइएको छ।